फाइनल्ली गाइज, अहिले चाहिँ होइन म चाहिँ काममा जाँदैछु र अहिले चाहिँ मजाले हिउँ परिरहेको रहेछ होइन, र काम पनि जानु पऱ्यो। र हिउँ पनि यस्तो अलिकति पानीसँगै होइन अलिअलि हिउँ पनि परिरहेको छ र मौसम पनि अलिक चिसो चिसो छ। र यतिखेर चाहिँ म चाहिँ ड्युटी जाँदैछु है। पुरै हिउँको सेतै यस्तो पुरा यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हिउँ परिरहेको छ पुरै। यस्तो हेर्नु न हिउँको। ल सिङ्गो पनि बन्द भइसकेछ। ल फाइनल्ली गाइज, अब म चाहिँ होइन यहाँ त यसमा छु होइन, मैले एकचोटि छाता झिक्छु है त। र छाता झिक्दाखेरि चाहिँ फाइनली यस्तो छ होइन, हिउँ पुरै यस्तो आइरहेछ। र अहिले चाहिँ म काममा जाँदैछु। आजको मौसम पनि होइन अलिकति चिसो चिसो छ र बिहानदेखि मलाई लागिरहेको थियो हिउँ पर्छ जस्तो लागिरहेको थियो, ठ्याक्कै हिउँ परिदिरहेको। अझ योभन्दा धेरै बाक्लो पऱ्यो भने त बब्बाल फर्किँदाखेरि त्यो फेरि फर्किँदाखेरि बाटै पुरा ब्लक भइदिरहेको फेरि के होइन, यस्तो छ है। ल हेर्नुहोस्, फाइनल्ली मेरो छातामा चाहिँ यति धेरै कमै हो कि झन् यतातिर बढी आइरहेछ, यतातिरबाट यस्तरी यस्तरी आइरहेछ है। अब चाहिँ यहाँ सिङ्गो खुलिसक्यो र यहाँबाट चाहिँ हामी जाँदैछौँ। यहाँबाट ठ्याक्क होइन अब म चाहिँ कति यहाँबाट लगभग लगभग त्यस्तै 5 मिनटपछि चाहिँ होइन मेरो काम गर्ने ठाउँमा पुगिन्छ। र म चाहिँ अहिले जाँदैछु। र म चाहिँ यस्तो होइन जापानमा यस्तै हो, नजिकै छ मेरो चाहिँ, ट्रेन चढ्नु पर्दैन। हावाले यस्तो पुरै उडाइदिएर झन्डै छातै गाडीमा पुरै हेर्नु यस्तो पुरै हो, झन्डै कतातिर यतातिर त पुरै जमिसकेछ गाइज। ए यस्तो भइसकेछ। र अहिले चाहिँ जाँदैछु म, पुरै हिउँ परेको अवस्था। र फाइनल्ली काम गर्ने ठाउँ पनि पुग्न लाग्यो। हाम्रो नेपालको झन्डा र नेपाली दाइहरू पनि हुनुहुन्छ होला सायद। फाइनल्ली हिउँ चाहिँ यस्तो परिरहेछ कि गाइज, काफी हिउँले पनि भिजिसक्यो, काममा आइपुगिसक्यो। गाइज, आजको भ्लग चाहिँ हाम्रो यहीँसम्म हो। छोटो भ्लग कस्तो लाग्यो? Bye bye guys.